खानाले पो उद्घाटन गर्दैछ, केपीले गर्नु त।
अर्को महाधिवेशनमा गएर मात्रै फेरि त्यसलाई उक्काउन सकिन्छ। फेरि त्यसबारेमा अधिवेशनबाट बाहिर निस्क्यो, फेरि एउटा झगडा सुरु भयो, फेरि एउटा विवाद सुरु भयो। बैठक अधिवेशन भन्ने बित्तिकै प्यानलगत निर्वाचन, नेकपा एमालेको आन्तरिक जीवन विगत राष्ट्र निर्माणमा खर्चिनु पर्ने ऊर्जा, पार्टी निर्माणमा खर्च गर्नुपर्ने ऊर्जा आपसमा वाद विवाद गरेर टुङ्गिरहेको अवस्था थियो। तर जब पार्टीभित्रबाट केही अवसरवादी साथीहरू बाहिरिनुभयो, पार्टीबाट केही कहिले पनि पुरा नहुने उग्र महत्वाकांक्षा बोकेका साथीहरू बाहिरिनुभयो, आज नेकपा एमालेको आन्तरिक जीवनमा बेग्लै एउटा ऊर्जा निर्माण भएको छ। त्यो ऊर्जा आज पार्टीका यी अधिवेशनहरूमा प्रकट भएको छ, पार्टीका यी महाधिवेशनहरूमा प्रकट भएको छ, पनि प्रकट भएको मैले देखेको छु। हुन त यहाँ तपाईँहरूले एउटा ब्यानर राख्नु भएको छ, ब्यानरले भन्छ एमाले जनताको बहुदलीय जनवाद छोडिसकेको हो र मेरो उम्मेदवारी फिर्ता नभई वा मतदान नभई कसरी कमिटी घोषणा भयो, तपाईँहरूले प्रश्न उठाउनु भएको छ। ठ्याक्कै के भएको म त्यहाँ जान चाहन्न, तर म कमरेडहरूलाई यो असहमति प्रकट गर्ने कमरेडहरूलाई केही कुराहरूतिर हेक्का राख्न म आग्रह गर्न चाहन्छु। नेकपा एमालेको यो पार्टी निर्माण यत्तिकै भएको होइन। तपाईँले जसलाई प्रश्न गर्नुभएको छ देवी ज्ञवाली, उहाँ पूर्णकालिक भएर झोला बोकेर हिँड्दा काशीनाथ अधिकारी कमिटी यहाँ आइपुग्नु भएको छैन, हरि सापकोटा यहीँ हुनुहुन्छ, अरू धेरै कमरेडहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको अगाडि बोलिरहेको प्रदीप ज्ञवाली म भूमिगत हुँदा भर्खर 17 वर्ष टेकेको थिएँ, ओठ निचर्दा दुध आउँछ भन्थे नि। पार्टीको एउटा पुस्ताले आफ्नो नाम बिर्सियो। हामी बाहिर निस्किँदाखेरि वास्तविक सक्कली नाम के हो, मेरो नाम प्रदीप ज्ञवाली हो भन्ने कुरा झन्डै झन्डै मैले बिर्सिसकेका थिएँ। कसैले आफूलाई बोलाउँदा मलाई बोलाएको कि अरू कसैलाई बोलाएको, नाम बिर्सेर, परिवार बिर्सेर, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरहरू सबै आन्दोलनमा होमेर, सुख सुविधाका सारा अवसरहरू परित्याग गरेर एउटा जेनेरेसनले त्यसो गरेर यो पार्टी निर्माण भएको होला। कमरेडहरूका केही चित्त दुखाइहरू होलान्। यति ठुलो पार्टीभित्र सबैलाई सर्वसम्मति अथवा सबैको चित्त नबुझ्न पनि सक्छ, तर सत्य के हो भने कहिलेकाहीँ एक पाइला पछाडि हटेर पनि बहुसंख्यक साथीहरूले गर्नुभएको समझदारीलाई ठिक छ, म राम्रो काम गर्छु, आज म अलिकति पछाडि पारिए पनि, आज म कमिटीमा रहन नपाए पनि म के हुँ भन्ने कुरा मैले व्यवहारमा देखाउँछु। 3 वर्षपछि त अधिवेशन होला, त्यति बेला अरूभन्दा बढी म सबभन्दा राम्रो भएर देखाउँछु भन्ने ढङ्गले हामी जानु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा मागले जाडो जाने होइन, एउटा अधिवेशनले जाडो जाने होइन। आज महानगर अधिवेशन भयो, 2 महिनाभित्रैमा हामीले जिल्ला अधिवेशन गर्छौँ, योग्य कमरेडहरू जिल्ला अधिवेशनमा लड्न सक्नुहुन्छ, अरू अनेकौं जिम्मेवारीहरू हुन्छन्। नेकपा एमाले कामका यति धेरै क्षेत्रहरूमा हात हालेको छ, यति धेरै क्षेत्रहरूलाई नेकपा एमाले समेटेर लिएर जानुपर्नेछ। हामीलाई 101 योग्य कमरेडहरूको खाँचो छ। एउटा कमिटीमा, एउटा अधिवेशनमा जिम्मेवारी पाइएन भन्दैमा सर्वस्व गुम्यो कि सबै कुरा बर्बाद भयो कि भन्ने ढङ्गले कमरेडहरूले हेर्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। कमरेडहरूले यो कमिटीलाई, यहाँ आउनुभएका पाहुनाहरूलाई तपाईँहरूले आफ्नो जे गुनासो राख्नुपर्ने थियो तपाईँहरूले राख्नुभयो। अब ठाउँमा गएर आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। यति कुरा मेरो आग्रहलाई सुनिदिनुहोस् भन्ने मेरो आग्रह छ। तपाईँहरूको कुरा ध्यान आकर्षण भएको छ। यहाँको कमिटीले तपाईँहरूको बारेमा पक्कै पनि विचार गर्नेछ, तपाईँहरूलाई जिम्मेवारी दिने कुरो। धन्यवाद कमरेडहरू, ल सबैले ताली बजाइदिनु। त्यस हिसाबले उहाँहरूलाई उपयुक्त ढङ्गले जिम्मेवारी दिने कहीँ कतै कमी रहेको छ, केही कुरामा साथीहरूको चित्त दुखेको छ भनेदेखि त्यो कुरामा नेतृत्वले सम्बोधन गरिदिने काम हामीले नेतृत्वका कमरेडहरूले अवश्य गर्नुहुनेछ। तर पछि हामी के हुनुपर्छ भने यत्रो ठुलो कमी मतलब महानगरभित्र यत्रा धेरै पार्टी सदस्यभित्र हामीलाई सबभन्दा खुसी कहिले यो अधिवेशनमा लागेको के हो भनेदेखि यति ठुलो पङ्क्ति पार्टी नेतृत्व सम्हाल्ने गरी अगाडि आएछ। म आफै पनि धेरै ठाउँका अधिवेशनहरूमा गएँ, त्यहाँ चाहिँ नेतृत्व सम्हाल्नका निम्ति 101 योग्य साथीहरू प्रकट भएको देखेपछि, अगाडि आएको देखेपछि हामीलाई बेग्लै खुसी र गौरवको महसुस भयो। त्यो कुरा भएन। हुन त अनौठो तपाईँहरूले के देख्नुहुन्छ भने संसारमा सत्ता पक्षको विरुद्ध प्रतिपक्षले मोर्चाबन्दी गर्छन्, स्वाभाविक मानिन्छ। तर हामी कहाँ प्रतिपक्षको विरुद्ध सत्ता पक्षले मोर्चाबन्दी गरिरहेको छ, अनौठो होइन त? दोस्रो, सत्ता गठबन्धनका नेताहरूले आखरै पछि बिर्सिएला जस्तो गरेर गायत्री मन्त्र जस्तो गर्दै हर बखत के भन्नुहुन्छ भने यो गठबन्धन चुनावसम्म हामी सँगै जान्छौँ, अर्थात् नेकपा एमालेसँग एक्लै लड्ने तागत गठबन्धनका कुनै पनि शक्तिहरूमा छैन। त्यस कारणले एउटा हाम्रो निम्ति खुसी, गर्व र एउटा एक खालको चाहिँ आत्मविश्वासको प्रतीक पनि हो। पार्टीहरूले गठबन्धन गरेका छन्, दसतिर फर्केका पार्टीहरू एक ठाउँमा भएका छन्। चित्रबहादुर केसीजी जो संघीयता खारेज गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ उहाँ, र यो 7वटा प्रदेशले पुग्दैन, कम्तीमा 11वटा, सकिन्छ भने 14वटा प्रदेश बनाउनुपर्छ भन्ने उपेन्द्र यादवजी दुइटै एक ठाउँमा जोडिनु भएको छ। कुन सुपर ग्लुले जोडेको हो थाहा छैन। यो संविधान खारेज गर्नुपर्छ भन्ने उपेन्द्र यादव र यो संविधान जोगाउन हामीले यी सबै काम गरेका हौँ भन्ने शेरबहादुर देउवा एकै ठाउँ जोडिनु भएको छ। कुन फेभिकोल ल्याएर उहाँहरूलाई टाँसेको छ थाहा छैन। अर्थात् यो कुनै सिद्धान्तको गठबन्धन होइन र एक खालको कुण्ठाले उहाँहरूलाई एक ठाउँमा ल्याएको छ। खैर, राजनीतिक दलहरू एक ठाउँमा आउने कुरा त स्वाभाविक मानौँला। हाम्रा विरुद्ध अदालतले मोर्चाबन्दी गर्यो। आज पापको घैँटो फुट्यो भने जस्तो, पाप धुरीबाट कराउँछ भने जस्तो हिजो कहाँ कहाँ सेटिङ भएको थियो उहाँहरू एक आपसमा पोल खोलापोल गर्दै हुनुहुन्छ। अदालतका केही साथीहरूले केही नेताहरूको स्वार्थमा परामादेश जारी गरिदिने, त्यो परामादेश जारी गरिदिए बापत सरकार र दलका नेताहरूले उहाँहरूलाई कसैलाई मन्त्री पद, कसैलाई पदक, कसैलाई पद र कसैलाई पदक उपहार दिने। मितले एक पाती धान सित्तैमा दियो, मैले मितलाई एउटा हलो सित्तैमा दिने भने जस्तो यो ढङ्गको अपवित्र गठबन्धन, यो ढङ्गको चाहिँ साँठगाँठ त्यहाँ भएको छ। अरू विभिन्न खालका शक्तिहरू समेत जोडिएका छन्। यो स्थितिभित्र र नेकपा एमाले भित्रैबाट केही अवसरवादी तत्त्वहरूलाई उचालेर उनीहरूलाई विभाजित गर्नका निम्ति अध्यादेशको चरम दुरुपयोग गरिएको अवस्था छ। यो बेलामा सिङ्गो संसारलाई हामीले देखाउनु पर्नेछ, तिमीहरू जतिसुकै षड्यन्त्र गर, जतिसुकै भित्तामा टाउको फोर, जतिसुकै अध्यादेश या परमादेश जारी गर, जनताको विश्वास हामीसँग छ र यो जनताको विश्वास रहँदासम्म नेकपा एमाले कसैले डेट चलाउन सक्दैन भन्ने कुराको एउटा विश्वास हामीले मङ्सिर 10 गते बिहान अथवा दिउँसो 12 बजे नारायणी किनारमा त्यो एउटा जनताको महासागर उरालेर एउटा त्यो अदम्य चाहिँ नेकपा एमालेको शक्तिलाई हामीले देखाउनु पर्नेछ र हाम्रा विरुद्धका षड्यन्त्रहरूलाई, हाम्रा विरुद्धका घेराबन्दीलाई जनताको बलमा हामीले तोड्नु पर्नेछ। अहिले चितवनको पार्टीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम यही हो। जनावर पानीदेखि डराउँछ भने जस्तो चुनाव भनेपछि डराउने जस्ता अहिलेका राजनीतिक दलका नेताहरू हुनुहुन्छ। हुँदै जाँदा आफ्नै महाधिवेशन समेत डराएर महाधिवेशन सारे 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 हुनुहुन्छ। तर जति पर सार्नुहोस्, अबको 14 महिनाभित्र मुलुकमा आम निर्वाचन नगरी सुख छैन, अबको 7-8 महिनाभित्र स्थानीय चुनाव नगरी सुख छैन। यो निर्वाचन नेकपा एमालेको निम्ति एउटा ठुलो अवसर पनि हो। अवसर यस मानेमा कि हाम्रा जे कामहरू हाम्रा अधुरा रहे, हामीले 3 वर्ष 5 वर्षका निम्ति हामीले जनताको बीचमा मत मागेका थियौँ, जनताले हामीलाई पुरा विश्वास पनि दिनुभएको थियो, हामी काम गर्दै थियौँ, तर बिचैमा हामीलाई सरकारबाट बाहिर हटाइएको अवस्था छ। हाम्रा थुप्रै कामहरू अधुरो छन्। जनकपुरमा रेल ल्याएर राखिएको छ, चलाउन पाइएको छैन। काठमाडौँ तराई फास्ट ट्र्याक बनाउन ठिक्क पारिएको छ, कम्प्लिट गर्न पाइएको छैन।
धरहराको मूल उद्घाटन भएको छ, तर त्यसका अरू धेरै कामहरू गर्न बाँकी छ। भैरवा र पोखरामा एयरपोर्ट बनेको छ, जहाज उडाउन बाँकी छ। प्रत्येक नागरिकहरूको जीवनमा खुसियाली ल्याउन बाँकी छ। समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई निष्कर्षमा पुर्याउन बाँकी छ। हामीलाई यो लक्ष्यमा पुग्नबाट जबरजस्त रोकिएको छ। संसदमा अविश्वासको प्रस्तावको माध्यमबाट हामीलाई हटाएको भए सायद हामी यति कुराहरू, यति गुनासाहरू गर्ने थिएनौँ होला। चुनाव गरेर चुनावको माध्यमबाट एउटा नयाँ रिजल्ट आएको भए सायद हामीले यी कुराहरू गर्दैन थियौँ होला। तर एउटा प्रपञ्चद्वारा, संविधानको अपव्याख्याद्वारा, अदालतको गलत गलत प्रयोगद्वारा आज हामीलाई यी कामहरू गर्नबाट जुन वञ्चित गरिएको छ, यी अधुरा कामहरू पुरा गर्नको निम्ति फेरि एकचोटि नेकपा एमाले नेतृत्वमा आउन जरुरी छ। त्यो काम हामी निर्वाचनहरू मार्फत गर्छौँ। निर्वाचन अधिकृतले बत्ती निभाएर मतपत्र च्यातेर हामीलाई हराइएको अवस्था छ। यसको बदला लिनु छ, यसको हिसाब किताब गर्नु छ आउने चुनावमा। उम्मेद्वार को हुन्छ बेग्लै कुरा होला, तर हिजो देवी नेपाली कम्युनिटीलाई जसरी रोकियो, अवरुद्ध गरियो, यी सबै कुराको हिसाब किताब आउने निर्वाचनमा गर्नु छ। यो कामका निम्ति कमरेडहरूले आजैदेखि तयारी गर्नु जरुरी छ। आम निर्वाचनमा नेकपा एमालेको विजय पताका फहराउनका निम्ति हामीले त्यही ढङ्गले तयारी गर्न जरुरी छ। तपाईँ नेकपा एमाले निकटको कर्मचारी साथी हो भने सेवाग्राही त्यहाँ तपाईँ अफिस बन्द हुने बेलामा पुगेको छ भने तपाईँ टकटकिने होइन, भोलि आउनुहोस् भन्ने होइन, कहाँबाट आउनुभयो, के के काम छ सोध्नुहोस्, ल ठिक छ म आधी घन्टा बसेर पनि म तपाईँको काम आजै सकाइदिन्छु, टाढाबाट आउनुभएको रहेछ, आज एक दिन ढिलो भयो भने तपाईँलाई पैसा पनि खर्च हुन्छ, दुःख पनि हुन्छ, मलाई त के छ र सरकारले तलब दिएको छ, आधी घन्टा पछाडि गए पनि केही हुन्न, मोटरसाइकल दिएको छ सरकारले सेतो प्लेटको, बस्नुहोस् दाइ बस्नुहोस् काका, म तपाईँको काम आजै गरेर पठाइदिन्छु। यो टाढेबाट ढाकाटोपी लगाएर चिनिए जस्तो हाम्रो कर्मचारी साथी त्यस्तो हुँदैन। तपाईँ शिक्षक हो भने तपाईँको विषयमा सबभन्दा धेरै विद्यार्थीहरू पास भएको हुनु पर्यो, चिट चोराएर होइन, तपाईँले पढाएरै पास भएको हुनु पर्यो। भन्दा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सदस्य आफ्नो विषयमा 100मा 90 जना विद्यार्थीहरूले आलु पाए भनेदेखि तपाईँलाई कसरी शिक्षक सङ्गठनको नेता भन्ने, तपाईँलाई शिक्षक सङ्गठनको नेता कसरी मान्ने? तपाईँ अरूभन्दा टाढैबाट फरक चिनिनु पर्यो। आफ्नो पेसामा सबभन्दा इमान्दार र सबभन्दा अब्बल किसान हुनुहुन्छ भने अरूभन्दा राम्रो हुन त चितवनका किसानहरूलाई धेरै भन्नुपर्छ जस्तो लाग्दैन, चितवन आफै कृषिको व्यवसायीकरणमा एउटा नमुना हो। तर धेरै ठाउँमा मैले यो भन्ने गरेको छु, खेतबारी बाँझै छ, बाहिर गएर भाषण दिनुहुन्छ कृषि क्रान्तिको। यो देशमा कृषि क्रान्ति गर्नुपर्छ अनि बजारबाट लख्र लख्र प्लास्टिकको झोलामा अलिकति तरकारी किनेर ल्याएर घर छाक टार्नुहुन्छ भने तपाईँ आजको किसान आन्दोलनको नेता बन्न सक्नुहुन्छ र? सक्नुहुन्न नि। तपाईँ त नमुना देखाउने हो। एक कट्ठा जग्गामा, 5 कट्ठा जग्गामा कसरी व्यावसायिक खेती गरेर ढुक्कसँग एउटा राम्रो आम्दानी गर्न सकिन्छ भनेर अरूलाई पनि नमुना देखाउने हुनुभयो भने मात्रै बल्ल तपाईँको पछाडि अरू साथीहरू लाग्नुहुन्छ। यसरी हरेक कुरामा एउटा नमुना, हरेक कुरामा एउटा तपाईँको बारेमा हेर्दा होइन यस्तिको गतिलो मान्छे एमालेमा लागेपछि एमाले पार्टी कस्तो हो चिनिया त छैन, तर यो साथी लागेको बाटो, यो साथी लागेको पार्टी पक्कै खराब छैन होला, खराब भएको भए यतिको असल मान्छे किन लाग्थ्यो र भनेर तपाईँलाई देखेर पनि एमालेमा लाग्ने गरिकन तपाईँले चाहिँ त्यो नमुना एउटा स्थापित गर्न जरुरी हुन्छ। भने पनि दैवले त हेर्ला नि मलाई भन्दा भन्छन् नि। त्यस्तै समाजमा हामीले यो ढङ्गको भावना स्थापित गर्नुपर्छ। अरू कोही छैन भने पनि मेरो दुःख हेर्ने एमाले छ, मलाई दुःख पर्दा साथ दिने नेकपा एमाले छ भन्ने ढङ्गले जनतासँग जोडिएको पार्टीको रूपमा हामीले स्थापित गर्न जरुरी छ। त्यसका लागि कमिटीका नियमित बैठकहरू बस्ने, प्रशिक्षणहरू गर्ने, सदस्यता नवीकरणहरू गर्ने, नयाँ नयाँ साथीहरूलाई पार्टीमा प्रवेश गराउने यो ढङ्गको एउटा गतिविधि गरेर यहाँ यो भरतपुर महानगरपालिकामा साँच्चै नै नेकपा एमालेलाई एउटा अब्बल नेतृत्वदायी र सबै शक्ति एकातिर हुँदाखेरि पनि कसैले हल्लाउन नसक्ने एक नम्बर शक्तिको रूपमा स्थापित गर्नका निम्ति यो महानगर कमिटीलाई सफलता प्राप्त होस्। लिँदै गरेको बेला नेकपा एमाले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन यही चितवनमा र यसको उद्घाटन सत्र यही भरतपुर महानगरपालिकामा गर्ने निर्णय गरेको छ। हामीले किन चितवनलाई महाधिवेशन स्थलको रूपमा रोज्यौँ?
यसका केही खास कारणहरू छन्। मुलुकको यो मध्यभागमा पर्ने जिल्ला हो, स्थल हो, सामाजिक जागरणको एउटा केन्द्र हो र झन्डै 2 वर्षदेखि कोभिड महामारीका कारणले थिलो थिलो भएको, थला परेको पर्यटन उद्योगलाई अलिकति भए पनि टेवा पुर्याउन सकियोस्, चितवनप्रति सिङ्गो देशको ध्यानाकर्षण गर्न सकियोस् र यो जागरणको केन्द्र, यो सामाजिक रूपान्तरणको केन्द्र, यो परिवर्तनको अग्रमोर्चामा सधैँभरि भूमिका खेलिरहेको चितवनमा नेकपा एमाले एउटा सशक्त शक्ति हो भन्ने कुरालाई स्थापित गर्न सकियोस्, प्रदर्शित गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यो महाधिवेशन आयोजना गर्ने निर्णय गरेका छौँ। यही महाधिवेशन आयोजना हुने थलोको महानगर कमिटीको नेताको रूपमा आज कमरेडहरूले यो जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। निकै कमजोर भयो। पार्टी एकीकरणबाट हामीले जुन एउटा नयाँ ऊर्जा निर्माण गर्न खोजेका थियौँ, नेकपा एमालेको लोकप्रियता, माओवादी केन्द्रको एक खालको गतिशीलता, त्यो दुईटा कुराको संयोजनबाट एउटा बेग्लै ऊर्जा र बेग्लै एउटा शक्ति र सामर्थ्य निर्माण गर्ने हाम्रो जुन सोच थियो, खास गरेर कमरेड प्रचण्डका सधैँभरि अस्थिरतामा खेल्न चाहने, राजनीतिलाई सधैँभरि एउटा प्रयोगको थलो बनाउन चाहने, राजनीतिक शक्तिहरूलाई युज एन्ड थ्रोको एउटा कार्यनीतिक दाउपेचको रूपमा प्रयोग गर्न चाहने र सधैँभरि पानी धमिलाएर माछा मार्न खोज्ने उहाँको अस्थिर र अवसरवादी सोचका कारणले पार्टी एकीकरण निष्कर्षमा पुग्न सकेन। भरतपुर महानगरपालिकाको महानगर कमिटीको पदाधिकारी र सदस्यको रूपमा निर्वाचित हुनुभएकोमा यस कमिटीका अध्यक्ष, सचिव, उपसचिव लगायत सबै सदस्य कमरेडहरूलाई सिङ्गो पार्टीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न। देशका 6वटा महानगरमध्ये मुलुकको केन्द्रभागमा रहेको सधैँ ठूलो सम्भावना पर्यटकीय, कृषि र आर्थिक विकासको सम्भावना बोकेको राजनीतिक रूपले जागरणको एउटा केन्द्र रहेको महानगर हो। वर्षौंसम्म पार्टी सदस्यता नवीकरण नहुने, नयाँ सदस्यता विस्तार नहुने, कमिटी या त एकीकरणै नहुने, एकीकरण भए त्यसको बैठकै नबस्ने, बैठक बसे त्यसले कार्ययोजना नै नबनाउने, कार्ययोजना बनायो भने योजनाहरू कागजमा रहने, व्यवहारमा कार्यान्वयन नहुने, प्रशिक्षण नहुने र जनतासँग जसरी जोडिनु पर्थ्यो पार्टी र मुभमेन्ट त्यो ढङ्गले जोडिन नसक्ने एक खालको शिथिलता, एक खालको गतिरोधको अवस्थामा हामी लामो समय गुज्रियौँ। त्यसलाई समाधान गर्ने हाम्रा अनेकौं खालका प्रयासहरू यस बीचमा नभएका होइनन्, तर मुलुकको स्थिरता, मुलुकलाई स्थिरतातिर जान नदिने, जसरी पनि मुलुकलाई अस्थिर बनाउन चाहने केही तत्त्वहरू नेकपा एमालेको नेतृत्वमा, तत्कालीन नेकपाको नेतृत्वमा या त्यति बेलाको सरकारको नेतृत्वमा मुलुकमा भइरहेका परिवर्तनहरूलाई देख्न नचाहने, त्यसलाई उल्टाउन खोज्ने विभिन्न खालका शक्तिहरूको संयोजनमा त्यो एकीकरणलाई निष्कर्षमा पुग्न दिइएन। पर्ने, निष्पक्ष रहनुपर्ने, संवैधानिक भूमिकामा रहनुपर्ने सभामुखको संस्था प्रयोग हो। रातारात अध्यादेश ल्याएर जुन कुनै किमतमा पनि नेकपा एमालेलाई विभाजित गर्ने एउटा चक्रव्यूहको परिणाम आज नेकपा एमालेबाट केही साथीहरू बाहिरिएको, नेकपा एमाले सरकारबाट विस्थापित भएको, हामी प्रतिपक्षमा रहेको यो एउटा स्थिति छ। तर हामी गजबको परिदृश्य देखिरहेका छौँ। सामान्यतया भनिन्छ मान्छेले बलेको आगो ताप्छ। यति बेला सत्ताको हिसाबले भन्यो भने आगो बलेको कङ्ग्रेसको छ, आगो बलेको माओवादीको छ। तर अहिले देशव्यापी रूपमा आकर्षण भन्ने हो भने नेकपा एमालेको छ। सरकारमा रहेका पार्टीहरूबाट, कङ्ग्रेसबाट, माओवादीबाट साथीहरू फटाफट पार्टी परित्याग गर्दै नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ।
हामीले अस्ति असोज 15 देखि 17 सम्म ललितपुरको गोदावरीमा भव्यताका साथ पार्टीको ऐतिहासिक विधान महाधिवेशन सम्पन्न गर्यौं। 6000 प्रतिनिधिको बीचमा 5 वर्षसम्म हामीलाई मार्गदर्शन गर्ने तीनवटा महत्त्वपूर्ण दस्तावेजहरूमा हामीले जीवन्त छलफल गर्यौं। कमरेडहरू सबैलाई थाहा छ, नेपाली कम्युनिस्ट आन्दोलनमा प्राय सबै महाधिवेशनमा कि त नीतिमा कि त नेतृत्वमा बहस हुने गरेको छ, मतदान हुने गरेको छ र अल्पमत र बहुमतको आधारमा फैसला हुने गरेको छ। दोस्रो महाधिवेशन 2014मा सिङ्गो पार्टी गणतन्त्रको पक्षमा थियो, तर त्यति बेलाका महासचिव केशरजङ रायमाझीले पार्टी कार्यक्रममा संशोधन किन भनेर गणतन्त्रको कार्यक्रम हटाउन खोजे। त्यहाँ मतदानको प्रक्रियाद्वारा कमरेड पुष्पलालको अगुवाईमा गणतन्त्रको कार्यक्रम पारित गरेर महाधिवेशन अगाडि बढेको थियो। 19 सालको तेस्रो महाधिवेशनमा तुलसीलालले अगाडि सार्नुभएको राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम र पुष्पलालले अगाडि सार्नुभएको नयाँ जनवादको बीचमा मतदान भएर त्यो विषय टुङ्ग्याउनु परेको थियो। 2046 सालमा भएको चौथो महाधिवेशनमा हामीले माओवादी विचारधारालाई मार्गदर्शक सिद्धान्त मान्ने कि नमान्ने, नेपाली काङ्ग्रेसको वर्ग चरित्र के मान्ने र तत्कालिक कार्यनीतिक नारा के बनाउने भन्ने बारेमा मतदान गरेर फैसला गरेका थियौँ। पाँचौं महाधिवेशनमा जनताको बहुदलीय जनवादले मतदानको माध्यमबाट अत्यधिक बहुमतबाट नेपाली क्रान्तिको कार्यक्रमको रूपमा आफ्नो मान्यता स्थापित गरेको थियो। मैले पृष्ठभूमि किन भन्न खोजेको हो भने सबै खालका महाधिवेशनहरूमा हामीले नीतिका प्रश्नहरूमा मतदान गरेर टुङ्गो गर्दै आएका थियौँ। तर यसचोटि हामीले सर्वसम्मत ढङ्गले राजनीतिक प्रतिवेदन पारित गर्यौं, सङ्गठनात्मक प्रस्ताव पारित गर्यौं र विधान संशोधन गर्यौं र 3 दिनपछि गोदावरीबाट त्यो महाधिवेशन सकेर बाहिर निस्किँदै गर्दा सारा महाधिवेशन प्रतिनिधिहरूका अनुहारमा एउटा बेग्लै ऊर्जा र उहाँहरूको मनमा बेग्लै सङ्कल्प कि आज नेकपा एमालेलाई विभाजित गर्ने प्रयत्न गरिए पनि हामी कुनै हालतमा यो विभाजनलाई सफल हुन दिने छैनौँ, पार्टीलाई देशको एक नम्बर शक्तिको रूपमा स्थापित गर्नेछौँ भन्ने एउटा सङ्कल्प बोकेर त्यहाँबाट कमरेडहरू बाहिर हिँड्नुभयो। अध्यक्षले अन्यथा निर्णय भएन भने पार्टीको दशौं राष्ट्रिय महाधिवेशन बुटवलमा हुनेछ भनेर घोषणा गर्नुभएको थियो। तर पछि हामीले धेरै छलफल गरेर यो कार्यक्रम चितवनमा गर्ने निर्णय गर्यौँ। कमरेडहरूको निम्ति यो एउटा ठुलो अवसर, ठुलो सम्मान र ठुलो एउटा आफूलाई प्रमाणित गर्ने एउटा महत्त्वपूर्ण मौका पनि हो। चितवनको पार्टी कमिटीले यो अवसरलाई पूर्ण रूपले सदुपयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
निर्णय गर्यो। निर्वाचन पनि एउटा प्रणाली हो, तर सर्वसम्मत ढङ्गले अगाडि बढाउने पार्टीको निर्णय अनुरूप हामीले यस पटक नगर कमिटीका सबै पदमा सर्वसम्मत ढङ्गले अगाडि बढाउने कुरा गर्यौं र यस स्थितिमा दुईटा पद, खास गरी उपाध्यक्ष र उपसचिवको सन्दर्भमा अझै व्यापक सल्लाह गर्नुपर्ने। यता महाधिवेशनले हामीलाई च्यापिसकेको छ, राष्ट्रिय महाधिवेशनले हामीलाई च्यापिसकेको छ। अब सर्वसम्मत गर्ने क्रममा दुईटा पदमा साथीहरूको सहमति कायम गर्न केही समय बाँकी रहेको हुनाले अहिले सर्वसम्मत भएका पदहरूको शपथ ग्रहण अगाडि बढाउने, बाँकी रहेका दुई पदमा हामीले पछि छलफल गरेर दुईटा पद कमिटीको तर्फबाट मनोनयन गर्ने गरी अगाडि बढ्ने हामीले सोच बनायौं। भित्रै रहेर आपसी परामर्शमा सम्बोधन गर्न सकिन्छ, तर हामीले विपक्षीहरूलाई, शत्रुहरूलाई खुसी बनाउने गरी हामीलाई कुनै पनि खालका कार्यक्रमहरू गर्न छुट र अनुमति छैन।
मान्छे उतार्ने अधिवेशनको उद्घाटन सत्रमा भनिरहनु भएको छ। यो महानगरभित्रै हाम्रो केन्द्रीय महाधिवेशनको समुद्घाटन समारोह हुँदैछ। हाम्रो ऐतिहासिक केन्द्रीय महाधिवेशनको समुद्घाटन समारोहमा हामीले विगतमा कमरेड देवी ज्ञवालीले 43,000 भोट मतपत्र ल्याउनु भएको थियो। हामीलाई मतपत्र च्यातेर यो महानगरमा हराइएको थियो। म यो घोषणा गर्न चाहन्छु, हामी त्यो 43,000मा अरू थप गरेर हामी 60,000 साथीहरूलाई, पार्टीका कमरेडहरूलाई यो महाधिवेशन स्थलमा उपस्थित गराउनेछौँ र चितवनबाट हामी 1 लाख होइन 1.5 लाख मान्छेहरू हामी उतार्नेछौँ। यो पनि म यो घोषणा गर्न चाहन्छु।